आज घरमा खाने हरियो खुर्सानीको अचार बनाउँदै सर्वप्रथम पहिला तपाईलाई चाहिन्छ 1 चम्मच जिरा, 1 चम्मच धनियो, 1 चम्मच मेथी, अनि त्यसपछि 1 चम्मच धनियाँ। मैले चाहिँ सबै एउटैमा मिक्स गरेको छु है गाइज, सबै एउटामा मिक्स गरेको छु। अब म तेल बसाल्छु, कम्तीकम 2 चम्मच तोरीको तेल हाल्नु होला। तोरीको तेल छैन भने जुनसुकै तेल पनि तपाईहरु हाल्न सक्नुहुन्छ। अब म तपाई अब 2 देखि 3 चम्मच तेल राख्न सक्नुहुन्छ। मैले तेल राखिसकेँ कडाइमा। अब यसलाई 3 मिनट जति यसलाई तेललाई गरम गर्ने। 3 मिनटपछि गरम भएपछि फेरि अर्को कडाइमा जो अघि हालिएको मसला तिल, लाई, धनियाँ, जिरा, मेथीलाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। अब अर्को कराईमा अघिको मसलाहरू फ्राई गर्ने, भुट्ने त्यसलाई है। म अब भुट्नलाई कोसिस गरिरहेको छु। अब यसलाई तात्न लागि लगभग 1 मिनट जति लाग्नेछ। अब मेरो कराई तातिसक्यो, यसमा मेथी, जिरा, धनियाँ, लाई, तिल, धनियाँ सबै हालेर यसलाई बेस राम्रोसँग भुट्ने, कम्तीमा पनि 1 मिनट जति। यसलाई 1 मिनट जति राम्रोसँग भुट्ने। हेर्दा पनि कस्तो मिठो अचार हुन्छ है। सबैले यो अचार खाने तरिका हो, सबैले कसरी खाने भन्ने कुरो हेर्नु होला है साथीहरू। क्या मस्त देखिरहेछ हैन। सुदीप अधिकारीले बनाएको है, सुदीप अधिकारीले। ल फाइनल्ली 1 मिनट भयो। अब यसलाई ग्यासलाई बन्द गर्ने। राम्रोसँग भुटिसकेपछि एकचोटि यसलाई एउटा ओखलमा पिस्ने, तपाईले गिलासमा जहाँ पिस्न सक्नुहुन्छ पिसेर यसलाई मुलायम गर्ने। अनि त्यसपछि खुर्सानी कसरी काट्ने भनेर तपाईलाई देखाउँदैछु। खुर्सानी बिचबाट काट्दाखेरि यसरी काट्ने, हेर्नुहोस् मैले अब अटोमेटिक काटिसकेको छु अगाडि। बिचबाट चिर्ने, मैले जस्तो बिचबाट चिरेको छु यसलाई बिचबाट चिर्ने। हेर्नुहोस् कस्तो मिठो होला जस्तो देखिन्छ है गाइज। यो खुर्सानी चाहिँ 300 देखि 350 ग्रामको छ। अब यो गरेपछि अब यसलाई फ्राई गर्ने तेलमा है गाइज। अचार अघि तेल गरम गरेको तेललाई फेरि गरम गर्ने कडाइमा, अनि त्यसपछि गरम हुँदैछ कडाइमा। अब त्यसपछि हामी यो खुर्सानीलाई त्यो कडाइमा हाल्दैछौँ। आहा हेर्नुहोस्, अब यसलाई हामीले कडाइमा हाल्ने, कडाइमा हालिसकेपछि अब यसलाई चलाउने एकचोटि। अब यसलाई एकचोटि चलाउनुपर्छ, तलको माथि माथिको तल गर्नुपर्छ, तेल लाग्नु हुनुपर्छ यसमा। हेर्नुहोस् गाइज, अब यो चलाइ तल माथि भइसक्यो, चलाइसक्यो। अब यसमा तपाईहरुले आफ्नो स्वाद अनुसारको नुन हाल्ने। यसमा मैले 1 चम्मच नुन राखेँ। अब त्यसपछि हल्दी कसैले बेसार भन्छ, आफआफ्नो भाषा अनुसारको राख्नुपर्छ यो। र मैले हल्दी पनि हालियो। अब यसलाई 1 मिनट 2 मिनट जति यसलाई चलाएर यसलाई बेसरी पाक्न दिने 2 मिनट जति। अब यसलाई हामी ढोकिदिन्छौँ। अब यसलाई हामी ढोकिदिन्छौँ।
2 मिनट जति, 2 देखि अब आफ्नो इच्छा अनुसार जति मिनट ढोग्ने यसलाई। अब हामीले अघि भुटेको त्यो सबै मसलाहरू यसमा हाल्ने। सबै यसरी हालियो हैन। यो हालिसकेपछि सबै मसलाहरूलाई राम्रोसँग चलाउने एकचोटि फेरि। अब हाम्रो अचार तयार भयो। फाइनल्ली हाम्रो अचार तयार भयो। हेर्नुहोस् गाइस, अब यसलाई केही समयको लागि खानको लागि डब्बामा प्याक गरेर राख्न सक्नुहुन्छ। हामी केही दिनको लागि खाने भएकाले अब हामी यसमा चुक हालेर खानेछौँ। ल त गाइस, अचार बन्यो।